पहेँलै भयो ढाड।
Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज चाहिँ है म सिक्किम जाँदैछु त हो, माथि बडीको छोराको चाहिँ बिहा हो नि त आज। अन्त भाउजूपट्टि चाहिँ बिहा छ आज, त्यही भएर चाहिँ अब एकछिनमा जानु आँटेको। अन्त अहिले चाहिँ तपाईँको टाइम 4:30 भएछ। सिक्किम अलिक निकै टाढै जानुपर्छ अरे नि, त्यही भएर छिट्टै जानुपर्छ भनेको थियो। अब 5 बजीतिर हो, त्यही भएर चाहिँ छिटो उठेर रेडीसेडी भएर चाहिँ अब माथि यहाँ रोडमा आइरहेको छु। अब एकछिनमा चाहिँ मान्छेहरू यहाँ भेला हुन्छ होला, त्यहाँबाट चाहिँ जानुपर्छ। ल त अहिले चाहिँ माथि यहाँ बडीको घर आइपुग्यो। अन्त हाम्रो बेहुला चाहिँ रेडी हुँदै रहेछ।
रेडी हुँदैछु भने
हेर्नु हाम्रो बेहुलाको हल्का यो चाहिँ लुक, त्यो चाहिँ र लुक हो, तयार हुँदै रहेछ हो। डल्लै छ। अब एकछिनमा चाहिँ हामी हिँड्नुपर्छ हो। अहिले पनि रात चाहिँ रातै परिरहेछ बाहिर हो। कति बजी उज्यालो हुन्छ है? 5 बजीतिर।
अब एकछिनमा
त्यहाँबाट जानुपर्छ।
टोपीले उयो
यिनीहरूलाई चाहिँ यो लगाऊ न भयो, यो थुप्रो छ त। यहाँबाट जानेलाई
4:30 भएको छैन।
त्यसो हेर बुहारी, यो मगाएको थियो।
एउटै लगाइँदैन।
यो झिक न है ज्याकेट।
दुईजनालाई एउटै लाऊ। एउटा मात्रै हो।
लु बसौँ भने।
हुन्छ।
ल त अहिले चाहिँ हेर्दा हेर्दै उज्यालो भइसक्यो। ल त है अब चाहिँ हामी यहाँबाट निस्क्यो। निस्किँदा ओर्दा चाहिँ 6:30 भएछ टाइम चाहिँ हो। उज्यालो डङ्गै उज्यालो भयो नि अब अहिले त। ल त है घाम पनि भर्खर झुल्किँदैछ, कहिले पुग्नु होला है।
त्यही हो।
ल त है अहिले चाहिँ हामी यहाँ माथि जिरो आइपुग्यो। एउटा गाडी चाहिँ नआइछ अन्त त्यही गाडीलाई पर्खिरहेको छु। घाम त अहिले अलिक टिलिली भइसक्यो नि, ऊ तल आइपुगेछु। ल त है अहिले फिलहाल चाहिँ हामी कर्सियङ काटेर पनि माथि आइपुग्यो हो। सानो चिसो भइरहेको छ आमा, एउटा घाम छैन यता त, जति माथि आयो त्यति चिसो। ल त है अहिले चाहिँ हामी यहाँ माथि खाजा खानालाई रोकेको थियो। यहाँ चाहिँ कस्तो जाडो रहेछ, मुखबाट बाफ निस्किँदो रहेछ यता चाहिँ। खोइ अब चाहिँ लाग्नुपर्छ। यहाँ छ एउटा गाडी, अन्त अगाडि छ ओभर जाडो है यता चाहिँ। छु बेहुला बेहुली चाहिँ यहाँ हुन्छ है। ल हो कहाँको साइलहरू? ए ओइ साइल यहाँ आइज न। हुन्छ यहाँ रहेछ नि त साइल चाहिँ। ल हो के भएको अब आजको दिनमा भिडियो नगर भन्छ त्यसले, हेर्नु त लु। अब चाहिँ जानुपर्छ होला। बल्ल अलिअलि घाम भेट्दैछ है।
एकैछिन उयसमा निस्किनुपर्छ। सेका पाएकोमा के?
ल त अहिले चाहिँ हामी यहाँ अलिक तल आइपुग्यो। यो कुन ठाउँ भन्छ हौ यो एक्ज्याक्ट चाहिँ? 6 माइल। 6 माइल भन्ने ठाउँ आइपुगेको छ। यहाँबाट चाहिँ यो कञ्चनजङ्घा यस्तो दामी देख्दो रहेछ कि अगाडि। यो चाहिँ एकदम अब बयानै गर्न नसक्ने रहेछ शब्दमा चाहिँ हो। ऊ पर अझै मेरो क्यामेराले भ्याउँदैन नि त, आँखाले चाहिँ यस्तो दामी देखिरहेको छ कि अलिक मधुरो रहेछ नि त दिन चाहिँ। अघि त्यहाँ माथिबाट झन् सानो दामी देखिरहेको थियो, अहिले चाहिँ हामी तल आइपुग्यो नि त निकै। हेर्नु न आम्मा, यहाँ दाको क्यामेराबाट चाहिँ अब कस्तो होस् है। हाम्रो चाहिँ गाडी टक्क यहाँ रोकेको छ हो। अझै हाम्रो दुईवटा गाडी चाहिँ पछि कहाँ छोडेको छ त्यहाँ, त्यो गाडीहरूलाई पनि पर्खिनुपर्छ। जाडो चाहिँ ओभर जाडो है। अब यहाँ हल्का फोटोसोटो खिचेर जानुपर्छ। बडा एक यहाँ आउनु न, तपाईँलाई पनि देखाउँ न अब। यहाँ हेर्नु अब यता चाहिँ बेहुलाको ड्याड है, बेहुला यता यता सम्झिहरू बेहुलाको ड्याडको हेर्नै हो। खतरा भइरहेछ नि बडा, जाडो भएको छ नि बडा।
भएन यहाँ बडीहरू पनि खिच्दै।
खै बडीहरू चाहिँ? ए बडीहरू छ निस्किँदैन त जाडो भएको।
बेहुलीको आमा बेहुला।
बेहुलाको मम चाहिँ यता निस्किँदैछ हौ। तपाईँ ननिस्किने?
छु। कस्तो आउँदो रहेछ त? ओके छ त अनि त्यसमा
अब यसमा म के आएन भने त कहाँ भयो त? पुरा त त्यहाँ पो त।
अलिकति खोलियो अहिले चाहिँ त्यहाँ हेर्नु न, आम्मा। मेरो क्यामेराले जति भ्याउँछ त्यति मात्रै है। ल ल हाम्रो अर्को गाडी आएछ, पछि पनि आएछ अर्को गाडी पनि हो, अब जानुपर्छ। ल है त अब फेरि यहाँबाट हामी हिँडेँ हो। अझै दामी धोइरहेको छु। जाडो चाहिँ ओभर जाडो अब। ल त है हामी चाहिँ पेसोक आइपुग्यो है यहाँ। अहिले चाहिँ हल्का घाम भेट्दै जाँदैछ। ल है त अब चाहिँ हामी है बङ्गाललाई चाहिँ बाई बाई गर्दै सिक्किमतर्फ छिटो आँटेको छौँ है। अब गल्ला गरम भयो। साइलहरू चाहिँ ऊ यो गाडीमा छ अगाडि हो। Welcome to South Sikkim.
गाई के रहेछ नि, धेरै टाइम भयो।
ल त है अब चाहिँ आइपुग्नु लाग्यो अब। ल त है हामी चाहिँ फाइनली यहाँ भाउजूको घर है सिक्किम आइपुग्यौँ। अब चाहिँ भर्खर उत्रेको गाडीबाट। यहाँ हेर्नु न कत्रो हात्ती रहेछ यहीँ। ऊ पर रहेछ हौ बिहा घर चाहिँ यहाँ माथि। यहाँ छ हौ साइल र भाउजू। अब त्यो दियो एकताल पनि निभेन क्या हो। ए
के तिनजना मात्रै हो?
के हामी पनि जानु कि हामी होइन होला। त्यहाँ गएर छ अहिले चाहिँ बेहुला बेहुली। लु अब चाहिँ हामी यहाँ जन्तीले चाहिँ यो सामान एक एकवटा बोकेर लानुपर्ने अरे हो। मोनम वेट साइल। ए साइल र भाउजू चाहिँ बसिसकेको छ हौ। सामान लिएर आउँदा बसिसकेको छ मण्डपमा। सामानहरू चाहिँ यहाँ छ हौ। त्यो भयो भाइ है। कस्तो भयो मामा? यहाँ चाहिँ अब सबैले हल्का खाँदैछ हौ। ल त है हामी चाहिँ एकछिन माथि यहाँ हल्का फोटो खिच्नु लागि आइदिएको। म यहाँ प्रवेशद्वार र मामा हो। स्न्याक्सहरू भइसक्यो, अब फोटोसोटो खिचेर फेरि फर्किनुपर्छ। साइल चाहिँ यहाँ माथि रहेछु, ड्रेस चेन्ज हुँदो रहेछ नि त। अब यहाँ चाहिँ साइल र भाउजू चाहिँ ड्रेस चेन्ज गरेर आउनु भएछ।
तिनवटा आमा मामा बाबु तिनजनाको चाहिँ गाली श्राप बोली श्राप पाउनु हुँदैन। सासु ससुरा भनेको त्यस्तो राम्रो हो। ल अब म भर्खरको होइन, 90 वर्ष पुगेको केटा हो। बस दिएको आशीर्वाद पुगत भनेर रात दिन म बाबा आज त बिहे गरे भयो नि, सम्झना आउँछ नि,
चिनाउँदा पनि घरै चिनाउ जो को चिनाउने कोही छैन रहेछ, एकजना चिनाइदिने पनि बस्नु पर्छ।
अब सम्झना आउँछ नि। तर के गर्छ, पहिला केटी गएको अलिअलि कथा चाहिँ छ, 25 वर्ष नाङ्दैछ।
ल त यहाँ चाहिँ म पनि यहाँ मण्डपमा बसिसकेँ हो। अब यसलाई मेरो पालि सब टिका लगाइदिनु। बस बस अब। ओइ हाम्रो फोटोग्राफर फेरि हेर्नु हो, यता फेरि हाम्रो लोकन्द हेर्नु हो। ल है त अब चाहिँ हल्का खानासाना खानु अरे होइन बडा?
अँ हो नि हो।
कति बज्यो अन्त अहिले? खै घडी छैन बडा? ए 2:20 हुन आँटेछ।
खाना पनि खुवाइ भएको छैन, अब चाहिँ खानुपर्ने रहेछ हौ। ल त अब चाहिँ खानासाना खाइदिएको यहाँ सबैले खाँदैछ हौ, जन्ती पार्टीले हो। यहाँ हाम्रो फोटोग्राफर त हेर्नु फेरि भाइले बिचरा पानी ल्याएको ल्याएको छ हौ। यो खाइदिउँ है, खाइदिउँ है भाइ। छैन। ल त हाम्रो अब खानापिना पनि भइसक्यो। यहाँ चाहिँ गरम भइदियो त अहिले तर है, सिधा घाम आयो नि त।
आशिषमान ढोक। यहाँ बस, तिमी दुईजना बसेर पनि फोटो खिच्नु। यहाँ बस, मुनाम त्यहाँ बस, त्यहाँ बस। मजाले बास पाउँदैन पो त। जेठा मामाको छोरी हो, मामा बिमार छ, आउनु सक्दैन। जेठा मामाको जेठी छोरी हो ल। कुन बिमार छ उसको मुनामको निको उसलाई चिनेको छैन ल। कान्छा मामा, कान्छा मामा, कान्छी माइली अघि त्यो गेटमा बोल्नेको चाहिँ कान्छा भाइ। नाना आमा तिमीलाई गर्दैन। ठुलो दिदी हो, आपाको ठुलो दिदी हो। आमा तिम्रो मुनामको आपाको चाहिँ बहिनी कान्छी हो, यहाँ चाहिँ अक्कु हो। माइली दिदी हो, यहाँ त अर्को हो। माइती राजा चाहिँ है बडा बाउ र काकाको खादा लगाइ नि, उसको चाहिँ बहिनी कान्छी बहिनी हो, हो उयो ज्वाइँ हो ल।
यहाँको
राखेर।
कान्छी अब लु दिदी पऱ्यो, अब जेठी सासू पऱ्यो, अब सासू है। यो चाहिँ पक्का मुनामको माइली दिदी हो, जेठी दिदी हो ल।
खै त हाम्रो दार्जिलिङ हाम्रो।
कति जोसिलो हाम्रो आज देख्यो, कान्छा त्यो बिचरा 90 वर्ष पुगेको कति जोसिलो छ हेरिराख्नु।
उहाँ चाहिँ हाम्रो के अरे जो चाहिँ तपाईँको ज्वाइँ छ उहाँको चाहिँ आमा आपा हो है। अनि उहाँ चाहिँ के अरे हाम्रो तपाईँको बुहारीको चाहिँ आमा आपा।
चिन्नु पऱ्यो नि, अब सबले चिन्नु पऱ्यो अब है,
र सम्झी सम्झिने चाहिँ अब तपाईँहरूले अब चिना पर्ची त गर्नु पऱ्यो नि त। भोलि दिनमा बाटोमा भेट्दा पनि उता फर्क्यो भने त्यो सम्झी त मैले दिएँ जस्तो लागेको थियो, त्यो नहोस् क्या दुईजना।
दुईपट्टि नै हँसिलो हँसिलो
अब चाहिँ भाइ भन्नुभयो होला नि अघि। ल अब चाहिँ तपाईँहरू दुईजना सम्झी सम्झी।
ल bye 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 bye. ल त है अब चाहिँ खिर्की थनो बाटो लामो छ कि। ल त है फाइनली हामी चाहिँ गाउँ आइपुग्यौँ है हो। आउँदा ओर्दा चाहिँ 10:30 भएछ है। उता हामी 6 बजीतिर हिँडेको होला है उता। ल त है अहिले चाहिँ घर पनि आइसक्यो। अन्त अघि यो भिडियो स्टार्ट गर्दा पनि अन्धकार नै थियो, अब एन्ड गर्दा पनि अन्धकार नै हुने रहेछ हो। आउँदा आउँदा यस्तो रात पऱ्यो। अन्त सिधै यो भ्लग यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लागेको छ भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति लागि सबैलाई बाई बाई।